हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै हुन्छ? म चाहिँ जगल्टे भ्लग। आज चाहिँ बुर्ज खलिफाको नजिकैबाट म आएको छु यहाँहरूलाई एउटा मिठो रेसिपी लिएर। आज चाहिँ स्टार्टिङ चाहिँ मैले गर्दैछु, अन्त चाहिँ मेरो श्रीमती एलिना बस्याल भट्टराईले गर्दै हुन्छ। रेसिपी चाहिँ उहाँको, यहाँहरूलाई जानकारी गराउँदै यो मेरो युट्युब च्यानलमा जगल्टे भ्लग युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो रेसिपी हजुरहरूको लागि स्पेसल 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 हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु भएको छ, माया गरिदिनु होला, गर्दै जानुहुनेछ भन्ने म चाहिँ जगल्टे भ्लगको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हेर्दै जानुहोस् है त। यो चिल्ली चिकनको रेसिपी यहाँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनाले हेरेर प्रतिक्रिया चाहिँ दिनुहोला भन्दै यहाँ जो जति आउनुहुनेछ उहाँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जानु होला है, प्लिज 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 भन्दै रेसिपीतिर लागौँ है त। हस् त, धन्यवाद।
बडामा नमस्ते, यो एलिनाको किचन भान्साघरमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले दुईवटा चिजहरू बनाउँदैछु। फर्स्ट एउटा रेसिपी सेयर गर्दैछु अनि सेकेन्ड चाहिँ हामी नेपालीहरू एकदम मनपर्ने के अर्को रेसिपी सेयर गर्दैछु। अहिले चाहिँ मैले फर्स्ट चिकन चिल्ली बनाउँदैछु। चिकन चिल्लीको लागि चाहिँ मैले यहाँ म्यारिनेट गरेर राखेकी छु चिकन। अनि यतातिर चाहिँ मैले तेल गरम गरेर राखेकी छु। अनि यता चाहिँ तेल गरम भइसकेको छ। अनि अब मैले चाहिँ चिकनको पिस पिस गराएर काटेको छु नि त, म्यारिनेट गरेर यसमा राख्छु। अनि रातो हुन्छ भने यसलाई फ्राई गर्छु। मलाई चाहिँ एकदम मनपर्छ चिकन चिल्ली। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। चिकन चिल्लीलाई हामीले यसरी नै फ्राई गर्छौँ। ओके, त्यसै गरी मैले भेजिटेबलहरू पनि एड गर्छु कि चिकन चिल्लीको लागि। त्यसको लागि मैले यो सानो टमाटर, मलाई यो टमाटर साह्रै मनपर्छ, यो टमाटर अनि प्याज, यो क्याप्सिकम। हामीले कलरफुल क्याप्सिकम पनि युज गर्न सक्छौँ, तर चाहिँ मसँग कलरफुल क्याप्सिकम नभएको कारणले मैले यसैलाई पनि एडजस्ट गरेर बनाएकी छु। तपाईँहरू चाहनुभयो भने कलरफुल क्याप्सिकम यो प्याजको लागि पनि नि यत्रो यत्रै पिस गरेर काट्न सक्नुहुन्छ। मैले चाहिँ कोही ठुला कोही सानो गरेर काटेकी छु। त्यस्तो अरू बाहिरको लागि होइन नि त, बाहिरको लागि हो भने चाहिँ मैले राम्रोसँग गर्छु, आफ्नो लागि त्यस्तै गर्छु कि। फेरि यो चिकन कसरी म्यारिनेट गर्ने भनेर तपाईँहरूलाई जिज्ञासा आउला। फर्स्ट त बोनलेस चिकन मगाउनुपर्छ। अनि त्यो बोनलेस चिकनलाई फर्स्ट वास गर्ने, अनि कत्रो पिस आफूलाई मनपर्छ त्यही किसिमको पिसहरू बनाउने। अब ठुलै पिस मनपर्छ अनि ठुलै राखिदिने, अनि भएन भने चाहिँ त्यसलाई कटिङ गर्ने। अनि त्यसलाई चाहिँ धोएपछि अनि ड्राई गर्नको लागि छोडिदिने। अनि त्यति ड्राई हुन्न नि त, अनि भर्खर धोएपछि अनि त्यसलाई एउटा टिस्युले चाहिँ वाइप्स गरेर चिकन ड्राई भइसकेको हुन्छ। अनि त्यसलाई एउटा कर्नफ्लोर अनि एउटा एग अनि लाल मिर्ची पाउडर धेरै राख्ने, उसको चिकन चिल्ली हो नि त, किनकि ऊ त्यही भएर चिकन चिल्लीको कलर हुनको लागि चाहिँ लाल मिर्ची पाउडर चाहिँ धेरै राख्नुपर्छ। अनि थोरै हल्दी, गरम मसला अनि धनियाँ पाउडर थोरै राख्ने, अनि नमक राख्ने र चेक गर्ने सल्ट आफू टेस्ट अनुसारको। अनि त्यसलाई आधी घन्टा चाहिँ म्यारिनेट गरेर छोडिदिने, छोपेर राख्ने, अनि चाहिँ फ्राई गर्नको लागि रेडी हुन्छ। फाइनल्ली अब चाहिँ मैले यो चिकन चिल्ली बनाउनको लागि फर्स्टमा कराई बसालेँ अनि यसमा थोरै तेल राखेँ। फाइनली चाहिँ अब चिकन चिल्ली बनाउनको लागि रेडी हुँदैछ। अनि मैले एउटा कराई बसालेँ सानो, तपाईँ नन स्टिक कराई पनि युज गर्न सक्नुहुन्छ, म चाहिँ स्टिलकै युज गर्छु, मलाई नन स्टिकभन्दा यो स्टिलकै मनपर्छ। अनि त्यसको लागि चाहिँ हामीले चिकन चिल्ली बनाउनको लागि त्यो थोरै तेल राख्ने, अनि त्यसको लागि चाहिँ जिन्जर र गार्लिक स्वादअनुसार चपिङ बोर्डमा कट गर्नुपर्छ। मैले कटिङ गरेर यहाँ राखिसकेकी छु। अब यो गरम हुँदैछ, अझै गरम भएको छैन। अब चाहिँ यो गरम भइसक्यो। यसको लागि चाहिँ मैले जिन्जर गार्लिक सँगै राखिदिएँ। अनि त्यसपछि यो थोरै यसलाई फ्राई गर्ने, अनि बास्ना आउँछ नि त कस्तो उसको गार्लिकको। अनि हामीले यो भेजिटेबल राख्ने, यसमा भेजिटेबल राखेर चाहिँ यसलाई थोरै एकछिन यसै गरेर चलाउनु पर्छ। जस्ट सफ्ट गराउने हो, किनकि भेजिटेबल यो चिकन चिल्लीमा चाहिँ त्यो भेजिटेबलहरू अलिअलि काँचो भयो भने बहुत मिठो हुन्छ कि, मलाई चाहिँ मनपर्छ। अनि यो चाहिँ अलि हल्का सफ्ट हुन थाल्यो। यसमा स्वाद अनुसारको सल्ट राख्ने अनि थोरै भिनेगर राख्ने। भिनेगर राखिसकेपछि यसलाई चाहिँ एकैछिन यसरी चलाउने। अनि हामीले यसको लागि चाहिँ यो कर्नफ्लोर अनि यतिकन यसमा पानी राखेर यसलाई चाहिँ एकैछिन छोडिदिने। अघिको यो कर्नफ्लोर र अनि पानीलाई यसरी हामीले फिटेर गाढा बनाउने, ताकि तपाईँहरूलाई कतिको ग्रेभी मनपर्छ चिकन चिल्ली, कोहीलाई ग्रेभी मनपर्छ, कोहीलाई यत्तिकै ड्राई पनि मनपर्छ नि त। आफूले केसँग खाने हो, यत्तिकै खाने हो भने चाहिँ यो ड्राई चिकन चिल्ली मिठो हुन्छ। अनि होइन हामीले केही रोटीसँग, फ्राई राइससँग खानु, अनि यो चाउमिनसँग, नुडल्सहरूसँग खाने हो भने चाहिँ हल्का ग्रेभी भयो भने चाहिँ राम्रो हुन्छ। ल फाइनली यो पेस्ट पनि रेडी भइसक्यो। ओके, अनि एकैछिन यो सब्जी चाहिँ अझै हल्का थोरै यो क्याप्सिकमको यो ऊ हुन्छ नि जुन स्मेल, यसलाई चाहिँ हटाउनु पर्छ। फाइनली भइसक्यो सबै चाहिँ यो हाम्रो। अनि यसको लागि चाहिँ हामीले यो चिकन चिल्ली बनाउनको लागि यो हेर्न सक्नुहुन्छ सेजवान, यो सेजवान सस अनि क्याचअप राखेर चाहिँ हामीले बनाउन सक्छौँ। यसको लागि चाहिँ फर्स्टमा चाहिँ क्याचअप राख्ने, हेर्न सक्नुहुन्छ। अनि यो सेजवान सस, तपाईँहरूले स्पाइसी खाने हो भने चाहिँ यसलाई चाहिँ धेरै राख्नुपर्छ। यो सेजवान ससलाई यो स्पाइसी हुन्छ, यसको लागि धेरै चाहिँ धेरै राख्नुपर्छ। अनि यसलाई चाहिँ एकैछिन यसै गरेर चलाउने। वाउ, कलर कति राम्रो भइसक्यो ह, खाम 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 लगाइरह। म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नु त, खाम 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 लाग्यो कि नै तपाईँहरूलाई? कलर राम्रो आएको छ। यो प्याज अनि यो क्याप्सिकम यसले चाहिँ यतिको पकाउनु पर्छ कि धेरै पकायो भने चाहिँ फेरि फ्यात्त हुन्छ नि त। अघि हामीले कर्नफ्लोर र पानी मिक्स गरेको थियौँ नि, यसलाई राख्ने एकछिन। अनि यसलाई राखेपछि अझ कलर राम्रो आउँछ कि यसपछि। यसलाई राखेपछि चाहिँ हामीले एकैछिन पकाउने, यसलाई ठुलो आँच गरेर 2-3 मिनट जति पकाउने, अनि झन् कलर राम्रो आउँछ त्यसपछि। वाउ, खाम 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 भइरहेको तपाईँहरूलाई भएन? कस्तो लाग्छ? जस्ताको तस्तै सुझाव सल्लाह दिन नबिर्सिने होला। मैले यसभन्दा नि राम्रो बनाउन सक्छु, तर चाहिँ अब फर्स्टचोटि म भिडियो बनाएँ नि त, त्यही भएर मलाई चाहिँ त्यति थाहा छैन नि त कसरी भिडियोहरू बनाउने भन्ने कुरो। भए पनि थोरै थोरै मिसाएर भए पनि मैले बनाएको छु। हजुरहरूको माया प्रेमले सधैँ म अगाडि बढ्नेछु। अझ यसभन्दा पनि राम्रो राम्रो रेसिपीहरू लिएर आउने कोसिस गर्नेछु। अब चाहिँ चिकन चिल्ली अलमोस्ट रेडी हुन लागिसक्यो। अघि फ्राई गरेर राखेको चिकनलाई चाहिँ राख्ने अनि यसलाई मिक्स गर्ने, यसलाई यसै गरेर मिक्स गर्ने। मैले चाहिँ ड्राई गराएकी छु कि, किनकि म यत्तिकै खाने हो नि त, त्यही भएर तपाईँले यसलाई ग्रेभी बनाउन पनि सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले कर्नफ्लोर र पानी अनि चाहिँ यो क्याचअप अझ धेरै राखेर पनि यसलाई गर्न सक्नुहुन्छ। फाइनल्ली हाम्रो चिकन चिल्ली चाहिँ रेडी भइसकेको छ।
म एउटा खाएर चेक गर्छु है कस्तो भयो भन्ने कुरा। Wow, super, wow. Finally हाम्रो चिकन चिल्ली चाहिँ एकदम रेडी भइसकेको छ। तपाईँहरूलाई खाम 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 लागेन? ल हेर्नु, वाउ, सो नाइस। फाइनल्ली हाम्रो चिकन चिल्ली पनि रेडी भइसकेको छ। तपाईँहरूले यसलाई माथिबाट सजाउनको लागि हरियो खुर्सानी अनि प्याज हुन्छ नि त, हरियो पत्ता प्याज, स्प्रिङ ओनियन, त्यो काटेर माथिबाट पनि सजाउन सक्नुहुन्छ। मैले चाहिँ त्यसो डेकोरेसन चाहिँ गरिनँ, आफै आफ्नै लागि हो नि त, भर्खरै खाने हो नि त। त्यही भएर तपाईँहरूलाई मेरो चिकन चिल्ली कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु नभुल्नु होला। र त्यसै गरी भोलि यो खाने भए मैले भोलि चाहिँ यो साथीहरूको लागि बनाएर लिएर जाँदैछु। भोलि खाने भए चाहिँ तपाईँहरूले contact to me. Okay, let's go to there then eat together. Bye bye, take care guys, good night.